हुम्ली छोरौँले लखेटेर हामीलाई यस्तो अवस्थामा सबैलाई पुर्याए।
धुलाचौर बजार पनि पुरै सुनसान छ।
त्यो बाँचेर पुग्यो।
यहाँ अब खोल्नु हुँदैन है, यो जुन निर्णय राम्रोसँग नहुँदासम्म।
तपाईँहरूलाई कुनै दबाबले होइन, फेरि केही पनि होइन। यो सीमाको यो उ नहुँदासम्म चाहिँ
टुङ्गो नलागुन्जेलसम्म यहाँ गाडीहरू पसलहरू खुल्नेवाला छैन।
होला। मेयर साहब पनि पुग्नुभयो हाम्रो धनगढी उपमहानगरपालिकाको मेयर साहब, उहाँ पनि पीडित हुनुहुन्छ बिचरा।
उहाँलाई पनि लखेटे।
यहाँ चाहिँ सबै पसलहरू बन्द छन्, कुनै पनि खोलेका छैनन्। अधिकांश यहाँ व्यापार गर्ने व्यापारीहरू चाहिँ हुम्लाका हुनुहुन्थ्यो। उहाँहरू जति पनि पसलहरू छन् अहिले चाहिँ बन्द भइरहेको छ। दर्शकवृन्द, हुम्ला बाजुरा सीमा विवाद अझै चर्को रूप लिइराखेको छ। जति जति हुम्लाका पसलहरू छन् ती सबै पसलहरू चाहिँ बन्द गरिएको अवस्था छ। भन्दा बाहेकका अरू केही पसलहरू मात्रै खुलेका छन्। बाजुरा जिल्ला हिमाली गाउँपालिका को केन्द्र धुलाचौड हो। धुलाचौडमा चाहिँ तत्कालीन अवस्था यस्तो छ। हेर्नुहोस्, त्यहाँ सबै हुम्लाका जति पसलहरू सबै बन्द गरेका छन्।